त्यसो भएपछि मैले सुने कुरा फोटोग्राफर हो, पुरा उ गर्छ भन्ने। एउटा कि दुइटा? We are now starting hiking from the Kalanki. यो खास यो गुम्बाको नाम के हो? ए, यो कति जति भयो, कति वर्ष कति भयो बनेको?
त्यो साइड साइडको त्यो यस्तो वाला के हो? त्यो सानो त्यो नाग जस्तो नि माथि आएको छ नि, तर नाग होइन। त्यो ड्रागन होइन हो सबै।
ड्रागन चाहिँ सिम्बलाइज गर्छ।
ड्रागन के भन्नुभयो? ओके, अब चाहिँ हामी कलङ्की चोकबाट हिँड्दै आएको थियौँ, अब स्विजरल्यान्ड पार्कको बाटोमा छौँ। एन्ड मौसमले पनि हामीलाई एकदमै साथ दिएको छ। घाम पनि लागेको छैन, पानी पनि परेको छैन, पुरा बादल लागिरहेछ। And we are really excited.
दह डाँडामा आइपुगेका छौँ। यसमा बाह्र बाह्र वर्षमा मेला पनि लाग्ने गर्दछ। अलिकति माथि आउँदाखेरि हामीले मनोकामना मन्दिर देखेका छौँ। यसलाई उता गोर्खा मनोकामना मन्दिरको अर्को एउटा हाम्रो स्थापना गरेको मनोकामना मन्दिर पनि भनिन्छ। यहाँ कोत गोर्खाबाट कोत दसैँमा कोत भित्राउँदा यहाँ भित्र आउने गरिन्छ। अब हामी यहाँबाट के देख्न सकिन्छ भने अब यहाँ कुहिरो लगाएको रहेछ, हुस्सु लगाएको भएर केही पनि देखेको छैन। ठ्याक्कै यहाँबाट चाहिँ तिनवटा जिल्ला देखिने गरी यहाँ देखिने ठाउँ छ। धादिङको बाटो हाइवे, त्रिभुवन राजपथ हाइवे पनि देखिन्छ यहाँबाट। र यहाँको हुस्सुले गर्दा अलिक राम्रोसँग केही पनि देखेको छैन तलतिरको भाग। यहाँबाट ठिक्क तिनवटा जिल्ला, गोर्खा जिल्ला पनि देखिन्छ।
हामी चाहिँ अहिले इन्द्रदहबाट माथि डाँडोमा आइसकेका छौँ।
त्यो यो शिर गाडेको छ कालु पाण्डेको होइन, हाम्रो पृथ्वीनारायण शाहको सेनापतिको हो यो होइन। र यहाँनिर एउटा घटनाक्रम पनि सँग जोडिएको छ। यहाँनिर प्लेन आएर दुर्घटना पनि भएको थियो, त्यो अलिकति उता यो टावर भएको ठाउँमा प्लेन दुर्घटना पनि भएको हो।